बाबा सुन न, तिम्रो धन सम्पत्ति केही चाहिँदैन मलाई, बस मेरो नागरिकतामा कोरिएको तिम्रो नाम अनि तिमीले नुहारमा राखिदिएको मेरो नाम, यति नै काफी छ।
फुलबुटे सारी सपक्क पारी पछ्यौरी मलमलको कौसीमा बसी तिमीले हेर्दा मन मेरो हलचल भो।
फुलबुटे सारी सपक्क पारी पछ्यौरी मलमलको कौसीमा बसी तिमीलाई हेर्दा मन मेरो हलचल भो।
मिनाक्षीजीलाई चाहिँ नि जिम्बेजीको के मन पर्यो?
हजुर, बोली नै मन पर्यो।
सपनाको भारी बोक्न बेग्लै छ मजा मलाई, शिरमा नाम्लो अनि पिठ्युमा डोको बोक्न बेग्लै छ मजा मलाई, दिनभरि किसान गर्छु साँझ पर्दा चुलोमा सलाई कोर्न बेग्लै छ मजा मलाई।
कस्तो खालको जीवनसाथी भइदियोस् त? ल त्यतापट्टि जवाब।
जीवनसाथी देख्दा ओइ भनोस् अनि नदेख्दा खोइ भनोस्।
सबैलाई मनपर्छ भन्ने हुँदैन यो टिकटक भन्ने अब होइन एप।
हजुर, यो एउटा लत जस्तै हो, जस्तो पढाइलाई पनि ह्याम्पर होला नि त यसले।
हजुर, पढाइ पनि छ। अब टिकटकमा प्रायः कसैले रुचाउँदैन नि, प्रायः हेरौँ भने बाहिरतिर अब बनाएको देख्यो भने नि कस्तो बाटो बाटोमा बनाएको भन्छ नि त। अनि यस्तो बाहिरतिर जाँदाखेरि बनाउन मन लाग्छ होइन, कहिल्यै नदेखेको, कहिले अब अरू टिकटक बनाएको हेर्नै नभए जस्तो कस्तो हेरिरहन्छ क्या, कस्तो घुरिरहेछ। अनि गर्दा गर्दै बिचमा बिग्रिने हुन्छ क्या, त्यही हो बेफाइदा भनेको। अब मान्छेले अब आफूले नराम्रो सोच्छ नि त, त्यही हो।
समय खराब चलेको थियो, के प्रुफ माग्छौ? धड्कनले नै साथ छोडेपछि आफै चिता जल्छ, के प्रुफ माग्छौ? म तेरो को भनी प्रश्न गर्छौ, गहभरि आँसु खसेको आफै आफ्नै आँखाले देख्यौ, अझ के प्रुफ माग्छौ?
के आइरह।
ए मिनाक्षी मेरो सबैभन्दा मैले अगाडि नै प्रपोज गरेको थिएँ, तिमीले त देखेको पनि थिएन होला, मैले अगाडि नै प्रपोज गरिसकेको थिएँ। अबदेखि हेर्ने आँट पनि नगर।
आएको कुरो नगर नि तिमी, के सुन्नु, आएको कुरो गर्ने होइन नि त यहाँनिर। उसलाई मैले मन पराउँछु, म माया मनदेखि माया गर्छु।
दर्शक नमस्कार अनि हार्दिक स्वागत छ। आज हामी विशेष गरी तीनजना टिकटक स्टारहरू हुनुहुन्छ हाम्रो बिचमा र उहाँहरूको जम्का भेट भएको छ। बिचमा देखिहाल्नु भएको छ, एकदमै सुन्दरी हुनुहुन्छ, मोडल पनि हुनुहुन्छ। हामीसँग चाहिँ नि मिनाक्षी तामाङजी, त्यसै गरी प्रिन्स लियो, उहाँको भोइसबाटै दर्शक श्रोताहरू फिदा हुनुहुन्छ। त्यसै गरी ए जिन्दगी जिम्बे राईजी हुनुहुन्छ। तिनैजनालाई म स्वागत गर्न चाहन्छु।
Thank you so much.
नमस्कार, thank you so much.
आराम हुनुहुन्छ तिनैजना?
एकदम
आराम छौँ।
जिम्बेजी आज निकै झिल्के देखिनु भएको छ, निकै खोल्नु भएको छ, के हो बिचमा एकदमै सुन्दरी हाम्रो चेली बस्नु भएर क्या हो खास?
झिल्के भन्दा पनि त्यस्तो त होइन नि, म चाहिँ
अलिकति चमक छायो क्या मिनाक्षीलाई देखेर।
अलिकति आज चाहिँ अलिकति खुसी नै छु के, धेरै नै खुसी छु।
किन खुसी हुनुहुन्छ?
किनभने आज
कसलाई खुसी? रहस्य के हो? छताछुल्लो बनाइदिनुहोस् आज जनतालाई।
पहिलोचोटि आफूले पहिलादेखि नै भेटौँ भेटौँ लागेको मान्छेहरूसँग भेट भयो, भेट्न चाहेको मान्छेहरूसँग देख्न पाइयो, कुरा गर्न पाइयो, एकदमै खुसी छु, एक्साइटेड पनि छु।
को कोसँग भेट्नुभयो त तपाईँले? छताछुल्लो बनाइदिनुहोस् जनतालाई। जनता जान्न चाहन्छन् त भन्दिनँ, तर छताछुल्लो बनाइदिनुहोस्, प्रश्न बनाइदिनुहोस्।
सबैभन्दा पहिला त उहाँहरू यहाँहरूसँग भेट्नुभन्दा पहिल्यै आफ्नो मनसँग भेटेँ। जब मेरो मनसँग भेटेपछि उहाँहरूसँग भेट भयो, खुसी छु। अब के भन्नु,
हाम्रो मिनाक्षीजी बिचमा असिम पसिम भएर बस्नु भएको छ, दुईजना स्टारहरूसँग, एकदमै ह्यान्डसम युवकहरूसँग बसेर हो क्या हो खास?
होइन, त्यस्तो के होइन,
कस्तो भइरहेछ तपाईँलाई?
मलाई नि एकदमै खुसी लागिरहेको छ होइन। अब टिकटकमा देखिरहने मान्छेलाई होइन, टिकटकमा टिकटक युजरहरू अब हुन्छ नि, धेरै भाइरलहरू हुन्छ है, अब प्रायः भेट्न एकदम मुस्किल हुन्छ क्या। अब आज चाहिँ अब अचानक यसरी भेट भयो, एकदम खुसी लाग्यो।
प्रिन्स लियोको मुहारमा त अर्कै चमक छ, झन् उहाँ चाहिँ कालो चस्मामा एकदमै ह्यान्डसम हुनुभएको छ, अनि मुस्कान त्यत्तिकै मिठो छ, पुरै क्याप होइन होताए भने जस्तो। के हो त खास रहस्य आज बिचमा हाम्रो मिनाक्षीजी हुनुहुन्छ?
रहस्य यहाँ अगाडि देखिरहनु भएको छ,
पानी पानी त हुनुभएको छैन तपाईँ मिनाक्षी,
एकदम खतरा बब्बा।
तर त्यति धेरै हट हुनुहुन्न हाम्रो मिनाक्षीजी। रमाइलो कुराकानी भइरहेको छ। ए जिन्दगी जाओस् न त, जिम्बेजी।
ए जिन्दगी त खुब खेल्न खोज्छस् मेरो खुसीहरूसँग, तर म धेरै जिद्दी छु, कहिले पनि मुस्कुराउन छोड्दिनँ। यति मात्रै।
वाह
Thank you.
अब हाम्रो प्रिन्स लियोको विशेष गरी हाम्रो चाहिँ नि मिनाक्षीजीको लागि र आम दर्शक श्रोताको लागि एउटा सायरी हुन्छ या के हुन्छ, उहाँको भोइस चाहिँ एकदमै युनिक छ, एक्स्ट्रा छ, त्यो जाओस्।
वाह वाह वाह। चुल्ठीबाट कपाल, आँखामा चस्मा अनि निधारमा टीका लाएर आउनु, म कौसीमा बसी हेर्नेछु तिमीलाई, बस फुलबुटे सारी सपक्क पारेर आउनु।
वाह,
वाह, सही छ।
के हाई लाग्यो यार, म त भुत्तुक्कै भएँ। मिनाक्षीजीलाई कस्तो भइरहेछ?
राम्रो लागिरहेछ, राम्रो भन्नुभयो।
फुलबुटे साडी भनेर जुन उहाँले ल्याउनु भयो नि, अब तिनजना टिकटक स्टारहरूको आवाजबाट यो गीत सुन्नेछौँ हामी। काउन्टडाउन गरौँ। Ready, 1 2 3 go.
फुलबुटी साडी
फुलबुटे सारी सपक्क
फुलबुटे सारी सपक्क पारी पछ्यौरी मलमलको कौसीमा बसी तिमीले हेर्दा मन मेरो चल भो।
पछ्यौरी मलमल कौसीमा बसी तिमीले हेर्दा मन मेरो हलचल भो। यति
गीत चाहिँ कतिको सुन्नुहुन्छ? टिकटक बनाउँदा बनाउँदा गीत त कण्ठै होला होइन, एक एक शब्द?
यस्तो हुन्छ है, पहिलो कुरा हामी अलिकति त्यो लिपसिङ डायलग एक्टिङहरू नगर्ने मान्छेलाई चाहिँ यो गीततिर खासै ध्यान हुँदैन, किनभने हाम्रो आफ्नो आफ्नो लाइन आफ्नो आफ्नो सेक्टर फिलिङ्सहरूलाई सेयरिङ गर्दाखेरि त्यो गीतहरू खासै ध्यान हुँदैन। त्यही पनि मन त पर्छ। हामीले गीतलाई अलिकति सुन्ने भनेको त्यो ब्याकग्राउन्ड हामीलाई अलिकति म्युजिकहरू राख्छौँ, त्यसलाई मिल्ने सुट हुने खालको म्युजिकहरू चाहिँ सुनिरहेको हुन्छ। अनि अरू त प्रायः जसो खासै त्यस्तो सुनिँदैन, त्यही पनि मन चाहिँ पर्छ एकदमै।
जस्तो फ्यान फलोवरको क्षेत्रमा आफू आफै काबिल हुनुहुन्छ तपाईँहरू होइन, धेरै दर्शक श्रोताले रुचाउनु भएको छ।
हजुर,
एकअर्कालाई फलो गर्नुभएको छ कि छैन टिकटकमा?
एकदम भन्नै पर्दैन।
हामी पहिलादेखि नै फलो चाहिँ गरिरहेको थियौँ होइन।
हजुर फलोवर्स छ। अब
पहिलादेखि नै देखेको उहाँहरूको भिडियो एकदमै मन पर्थ्यो, पहिलादेखि नै अलरेडी फलो नै थियो। त्यसपछि हामीले त्यो हेर्दै हेर्दै जाँदाखेरि अझ धेरै धेरै मन पराउन थाल्यो। एक अर्काबाट चाहिँ केही नयाँ कुरा हामीले सिकिरहेको हुन्छौँ नि, अनि त्यही भएर पनि उहाँले अर्को केही कन्सेप्ट ल्याउनु भयो कि अझै राम्रो एक्टिङ गर्नुभयो कि भनेर त्यो नयाँ नयाँ कुराहरूलाई चाहिँ एकदम हेर्न मन लाग्थ्यो क्या। अनि त्यही भएर हामी चाहिँ आफैमा आफैको फ्यान भयो क्या, साथी साथीमा त्यस्तो फ्यान भयो। मैले उहाँ मिनाक्षीजीलाई चाहिँ सायदै धेरै पहिलादेखि नै हेर्थेँ। एउटा समय त वर्ष दिन भयो होला, वर्ष दिन भइसक्यो।
कति समय भयो त? ठ्याक्कै वर्षै दिन भयो।
तर मैले टिकटक चाहिँ पहिला चाहिँ जस भिडियो हेर्ने मात्रै गर्थेँ, यस्तै भिडियोहरू बनाउन थालेको 6-7 महिना जति भयो। पहिला पहिला चाहिँ अब जस रहर लाग्थ्यो, यस्तो यस्तरी बनाउने रहेछ, यस्तो यस्तो हुने रहेछ भनेर अलिअलि सिक्थेँ सिक्न चाहिँ।
हजुर।
तर भिडियो बनाउन थालेको चाहिँ खासै धेरै भएको छैन, तैपनि एकदमै मनपर्छ।
टिकटकमा खास के चाहिँ हेरेर हुन्छ नि त्यो कला गला सुन्दरता के हेरेर फलो गर्नुहुन्छ तपाईँहरूले? दर्शक श्रोताले सायद सुन्दरतालाई बढी रुचाइन्छ कि त्यो गलालाई रुचाइन्छ कि कलालाई के रुचाइन्छ? तपाईँले के हेरेर मिनाक्षीजीलाई फलो गर्नुभयो, के हेरेर हेर्नुभयो, उहाँको के मन पर्यो नराती भन्नुपर्दा?
उहाँले अलिकति कमेडी भिडियोहरू बनाउनुहुन्थ्यो, जस उहाँको कला एउटा कला। म चाहिँ कस्तो भन्छु भने
अनि सुन्दरी पनि हुनुहुन्छ नि फेरि, तपाईँ अन्याय गर्दै हुनुहुन्छ क्या हुन्छ नि।
धेरै हुनुहुन्छ, धेरै सुन्दरी।
तपाईँ फिदा
आज झन् सायद भेट पनि भयो
फिदा के चाहिँ मन पर्यो त तपाईँलाई उहाँको ठ्याक्कै भन्नुपर्दा?
उहाँको। पहिलो कुरा
दारा नचपाउनुहोस् है फेरि,
उहाँको बोल्ने शैली, उहाँको जस सबै नै मन पर्यो, हेराइहरू चालहरू सबै मन पर्यो, सबै मन पर्यो।
चाल ढाल सबै मन पर्यो।
thank you so much, thank you so much.
उहाँ भुत्तुकै हुनुभएको छ मिनाक्षीजी।
अब आफ्नो प्रशंसा तारिफ गर्दा अलिक खुसी त लाग्छ नि।
हाम्रो प्रिन्स लियोजीलाई चाहिँ मिनाक्षीजीको के मन पर्यो विशेष गरी?
औ उहाँले तारिफ गरिहाल्नुभयो, म त निशब्द छु।
तपाईँलाई त निशब्द हुनुहुन्छ तपाईँ, तपाईँसँग धेरै शब्द छ नि, तर उहाँको बयान गर्नलाई किन तपाईँ त्यो खर्च गर्न चाहनुहुन्न?
लाइट चलाइदिनु।
किन कन्जुस हुनुभयो तपाईँ? ठ्याक्कै भनिदिनुहोस्
किनकि अब किन भन्नु, अब म भन्दिनँ।
ल, मन खोलेर दिल खोलेर भनिदिनुहोस्।
सपनाको भारी बोक्न बेग्लै छ मजा मलाई, शिरमा नाम्लो अनि पिठ्युमा डोको बोक्न बेग्लै छ मजा मलाई, दिनभरि किसान गर्छु साँझ पर्दा चुलोमा सलाई कोर्न बेग्लै छ मजा मलाई।
वाह,
यो हो नि त लाइन। साँच्चीकै आँसु कविभन्दा कडा हुनुहुन्छ उहाँ होइन?
त्यस्तो भन्नु मिल्दैन।
ठ्याक्कै हेर्ने बित्तिकै त्यो शब्दहरूको खोलै बग्छ उहाँलाई, वर्षै हुन्छ। भनेपछि हाम्रो मिनाक्षीजीलाई चाहिँ नि जिम्बेजीको के मन पर्यो विशेष?
हजुर
त्यसपछि यता पनि आउँछु, दारी पनि मजाले होइन, ट्याक्क झिल्के झिल्के टाइपको, त्यत्तिकै ह्यान्डसम हुनुहुन्छ। टु the point बताइदिनु, उहाँको हुन्छ नि विचार मन पर्यो, मन मन पर्यो हुन्छ नि, जस्तो के हुन्छ नि अब सुन्दरता, आँखा मन पर्यो,
उहाँको मलाई त फर्स्टमा त मुस्कान भन्दा नि बोली नै मन पर्यो।
मुस्कान मन पर्यो, बोली नै मन पर्यो।
हजुर।
Oh my God.
धन्यवाद त्यसको लागि।
Welcome.
यदि प्रस्ताव गर्नु पर्यो भने दुईजनालाई कतापट्टि तपाईँ अगाडि बढ्नुहुन्छ, जिम्बेपट्टि कि प्रिन्स लियोपट्टि?
हजुर। त्यस्तो चाहिँ नभन्नु। अब हामी त फर्स्ट टाइम, हजुर मनकै कुरा अब फर्स्ट टाइम त भेट्दैछु होइन।
मनको कुरा खोलिदिनुहोस् न, मनको कुरा होइन, मानिलिउँ मैले इमेजिनेसनको कुरा गरेँ हो।
त्यस्तो खासै मलाई दुवै इक्वल लाग्छ है, इक्वल लाग्छ, त्यस्तो खासै यस्तो तलमाथि छैन क्या।
हजुर, जस्तो जिम्बेजी टिकटकमा त धेरै लभ परिन्छ अरे नि त, अहिले त प्रस्तावहरू धेरै आउँछ अरे, तपाईँलाई कतिको प्रस्ताव आउँछ
मलाई चाहिँ टिकटक चाहिँ मैले किन चलाएको भन्दाखेरि दिदीबहिनी बनाउनको लागि, दाजुभाइ दिदीबहिनी बनाउनको लागि।
साथीभाइ बनाउनको लागि?
मेरो चाहिँ कस्तो भयो भन्दाखेरि जति पनि आफ्नो मान्छेहरू चाहिँ टाढा टाढा भए त्यति नै धेरै मलाई आफ्नो मान्छे बनाउनु मन लाग्थ्यो। मेरो सोच के हो भने यो टिकटक चलाउनुको राज के छ भने मलाई आफ्नो मान्छे कमाउनु छ, आफ्नो मान्छे नजिकको मान्छे बनाउनु छ, धेरैभन्दा धेरै मान्छे कमाउनु छ।
अनि मनको मुटुको मान्छे चाहिँ बनाउने मन छैन तपाईँलाई?
मुटुको मान्छे त
दिलरानीहरू मुटुमा राख्न मन छैन, रहर छैन? यस्ता सुन्दरीहरू हुनुहुन्छ हाम्रो माझमा।
त्यस्तो चाहिँ होइन, होइन, त्यस्तो चाहिँ सोच छैन,
छैन भनेपछि अहिले लपर्नु भएको छैन तपाईँ, अफेयरमा हुनुहुन्न तपाईँ?
होइन, छैन, छैन,
खोलिदेऊ न खोलिदेऊ मनको कुरा, किन ढाँटिरहेको?
के हो? तर मैले पत्याइनँ नि, मिनाक्षीजी पनि हाँस्नुभयो।
मैले पनि पत्याइनँ है।
होइन, होइन, त्यस्तो होइन,
केही कुछ दालमा केही कुछ काला के भन्छ त्यो केही छ कि क्या हो?
होइन, होइन, त्यस्तो होइन।
रातो पिरो हुनुभयो होला, हेर्नुहोस् उहाँ असिम पसिम हुनुभयो उहाँ, के छ रहस्य खुलाइदिनुहोस्।
म रातो देखाएको छु, रहस्य केही पनि छैन, त्यस्तो केही होइन।
भनेपछि तपाईँ सिङ्गल अहिलेसम्म, तर फोन इन्टरभ्यू सक्ने, यो इन्टरभ्यू आउने बित्तिकै फेरि तपाईँलाई फोन आउला नि, फेरि
सिङ्गल भन्दा पनि फोन त आएकै राम्रो, आएकै राम्रो।
आएकै राम्रो। ल ठिक छ। भनेपछि उहाँको बारेमा त म केही भन्न चाहन्न, प्रिन्स लियोपट्टि जान्छु।
ओके।
तपाईँ अफेयरमा हुनुहुन्छ कि हुनुहुन्न? पर्सनल कुरा हो हुन त, त्यही पनि खुलाइदिउँ दर्शक श्रोतालाई, किनभने खुल्ला किताब हो तपाईँहरू भनेको।
जब आफू खुसी छैन अरूलाई खुसी देखाउने दिने सपना कहाँबाट देख्नु क्या? म सानो मान्छे छैन, म त्यस्तो अफेयर सफेयर म त्यस्तो छैन।
छैन,
हाँस्छु बोल्छु त्यसमै रमाउँछु,
तर जिन्दगी हो नि, जिन्दगी भनेको एक्लै काट्न सकिन्न, प्रकृतिले दिएको नियम।
जिन्दगी हो। अब यस्तो मान्छेलाई भेट्न पाइरहन्छ अब होइन, खुसी छु।
तपाईँको लागि कस्तो खालको जीवनसाथी भइदियोस् त? ल त्यतापट्टि जाउँ अब।
जीवनसाथीको देख्दा ओइ भनोस् अनि नदेख्दा खोइ भनोस्, यस्तो चाहियो क्या।
ओ my God, के आएर अब मिनाक्षीजीपट्टि जान्छु। तपाईँलाई कस्तो खालको जीवनसाथी चाहिन्छ? सोच हुन्छ नि एउटा इमेजिनेसन, ठ्याक्कै त नहोला तर तपाईँको फ्यान फलोवरहरूलाई जो चाहिँ लाइनमा हुनुहुन्छ उहाँहरूलाई सजिलो हुन्छ।
हजुर। त्यस्तै अब फर्स्टमा त म केयरलेस नै भन्छु, अनि शङ्का नभएको, शङ्का हुन्छ नि एकदम, शङ्काले लङ्का जलाउँछ, शङ्का नहोस् बस त्यति।
Oh my God.
अब बिलिभ एन्ड केयरलेस भए पुग्छ मलाई, त्यति नै।
जिम्मेजीपट्टि जाउँ।
आँखा बन्द गरेर 7 जन्मसम्म माया गरिराख्ने।
Oh my God, यो हो नि त लाइन। ल ताली, ल क्ल्यापिङ। क्या मिठो आयो है त कुरा। जस्तो अब यो निकै आज हामी टिकटकको दुनियाँमा धेरैजना रमाएका छौँ, राम्रो कुराहरू पनि भएको छ, कतिपय नराम्रो पनि होला। टिकटकको बेफाइदा चाहिँ अलिकति बताइदिनुहोस् न मिनाक्षीजी, के छ ठ्याक्कै भन्नुपर्दा तपाईँलाई लाग्ने है बेफाइदा, टिकटकबाट हुने बेफाइदा?
टिकटकबाट हुनु मलाई सोध्नु भएको बेफाइदा त त्यही हो, अब अलिकति टाइम वेस्ट पनि हुन्छ।
कोही कोही बेला लप परिन्छ, माया बस्छ,
अनि होइन त्यस्तो होइन, होइन टाइम वेस्ट हुन्छ। अब हुन्छ नि कुनै अब ड्राफ्ट गरेर बोकेको हुन्छ, यस्तो बाहिरतिर बनाउनु मन लाग्ने त बाहिरैतिर हो प्रायः है, खुल्ला ठाउँमा। अब प्रायः सबैले खर्चिलो पनि हुन्छ, सबैलाई मनपर्छ भन्ने हुँदैन यो टिकटक भन्ने अब होइन एप।
अनि अलिक खर्चिलो पनि हुन्छ नि त होइन, डाटा किन्नु पर्यो कतिपय ठाउँमा। हजुर, यो एउटा लत जस्तै हो, जस्तो पढाइलाई पनि ह्याम्पर होला नि त यसले।
हजुर। पढाइ पनि छ। अब टिकटकमा प्रायः कसैले रुचाउँदैन नि, प्रायः हेरौँ भने बाहिरतिर अब बनाएको देख्यो भने नि कस्तो बाटो बाटोमा बनाएको भन्छ नि त। अनि यस्तो बाहिरतिर जाँदाखेरि बनाउन मन लाग्छ होइन, कहिल्यै नदेखेको, कहिले अब अरू टिकटक बनाएको हेर्नै नभए जसरी कस्तो हेरिरहन्छ क्या, कस्तो घुरिरहेछ। अनि गर्दा गर्दै बिचमा बिग्रिने हुन्छ क्या, त्यही हो बेफाइदा भनेको। अब मान्छेले अब आफूले नराम्रो सोच्छ नि त, त्यही हो, अरू त खासै केही होइन।
जिम्बेजी, तपाईँलाई लाग्ने टिकटकबाट बेफाइदा तपाईँले भोगेको है ठ्याक्कै अहिले युथ जेनेरेसनमा, अहिलेको जेनेरेसनमा एकदमै पपुलर छ यो प्लेटफर्म।
मेरो लागि चाहिँ खासै त्यस्तो बेफाइदा छ जस्तो लाग्दैन, किनभने यो मैले आफ्नै पर्सनली आफ्नै लाइफमा अलिकति केही राम्रो होस् भनेरै मैले चाहिँ चलाएको है।
हजुर,
कतिपय मान्छेहरूलाई सायदै मेरो कुरा नराम्रो लाग्न पनि सक्छ, तर मैले चाहिँ आजसम्म अरूको लाइफमा केही मेरो केही शब्द भोगाइहरूले केही अरूको लाइफलाई अलिकति जिउनको लागि सजिलो होस् भन्ने हिसाबले मैले आजसम्म बनाइरहेको छु। अब कतिपय मान्छेहरूले मेरो भोगाइ सेयरिङ गर्दाखेरि उहाँलाई त्यो भोगाइ नमिल्न पनि त सक्छ नि, नमिलेको खण्डमा उहाँहरूलाई नराम्रो लाग्यो होला।
मिलेको खण्डमा संजोग हुनेछ होइन त?
हजुर त्यही हो। तर पनि जति सक्दो मेरो आफ्नो आजसम्मको भोगाइहरूलाई सेयर गर्दै गर्दै आएको छु। साथीहरूले मन पराइदिनु भएको छ, माया गरिदिनु भएको छ। सायदै मलाई आजभन्दा 6-7 महिना अगाडि त्यति कसैले चिन्नुहुन्थेन होला, तर आज जोसुकै मेरो धेरै साथीहरूले कस्तो मेरो मनकै कुरा भन्यौ भनेर भन्नुहुन्छ क्या। सायदै उहाँहरूको र मेरो मिलो कुराहरू मिल्यो होला, मन पराइदिनु भयो, माया गरिदिनु भयो। यस्तो नराम्रो पक्षको आजसम्म मैले बनाएको छैन। जति सक्दो मैले बुझाउन नसकेको कुराहरूलाई चाहिँ उहाँहरूले नेगेटिभ रूपमा लिनुभयो होला, त्यसको लागि केही छैन, त्यसको लागि क्षमा चाहन्छु। तर पनि हुन त हुन्छ, यसको नराम्रो पक्ष भनेको अब कतिको टाइम वेस्ट होला, कतिको पैसा खर्च धेरै होला होइन, त्यो हुन्छ,
कतिको भात डढ्या होला, कतिको सब्जी डढ्या होला,
त्यो पनि होला, कतिपयको बिछोड भयो होला, कतिको प्रेम भयो होला।
कतिको प्रेम भयो होला।
प्रेम त फाइदाको कुरा भइहाल्यो नि, बिछोडको बेफाइदाको कुरा छ नि, बिछोड भयो होला, धेरै नै भयो होला।
हजुर, यतापट्टि जान्छु म, प्रिन्सपट्टि जान्छु। नाम पनि प्रिन्स, मान्छे पनि प्रिन्स जस्तै हुनुहुन्छ। यसको फाइदा र बेफाइदा अलिकति बताइदिनुहोस् तपाईँले, टु the point ठ्याक्कै तपाईँलाई लागेको
फाइदा चाहिँ आफूभित्रको ट्यालेन्ट देखायो भने चाहिँ होइन, त्यही त, आफूमाथिको ट्यालेन्ट देखाइयो भने चाहिँ त्यहाँनिर पहिला जुन मान्छेहरूले लत्याउने मान्छेहरूले प्राउड फिल गर्छन् होइन, त्यसको लागि फाइदा छ होइन।
मनको कुराहरू सेयर गर्न पाइयो सबैतिर।
अब टिकटक नचलाउनेहरूले चाहिँ भन्छन् के गरेको के उ गरेको यताउता ह्यान त्यान भन्छन् होइन, बुझ्न खोज्दैनन् ट्यालेन्ट होइन। यसको चाहिँ म एकदम निशब्द छु, अब के भन्नु, यति नै।
ठिक छ। अब चस्मा पनि छ ठ्याक्क लगाएर, ह्यान्डसम पनि हुनुहुन्छ। एकचोटि चस्मा लगाएर हेरौँ न कस्तो देखिनुहुन्छ दुवैजनाले, दुवैजनाले।
म पनि लगाउँ है, म त हतार छु।
Oh my God.
ल हेर्नुहोस् क्यामेरा,
ल प्रिन्स लियोपट्टि जाउँ अब, यो हो नि त लाइन ठ्याक्क लगाएर। अब एउटा डायलग जाओस् न, ए जिन्दगी भन्ने जाओस्, एकमुष्ट जाओस् तिनैजनाको,
म डाइलग भन्छु ल,
एकमुष्ट त कहाँ आउँछ,
कसरी जान्छ
ए जिन्दगी भन्ने छ नि।
एकमुष्ट त अलिकति मिल्दैन।
होइन।
यही जिन्दगी चाहिँ भनिदिन्छु होइन, त्यसपछि उसले स्टार्ट गर्छ नि त।
ल
अगाडि यहाँ हेर्नुहोस् सुहाएको छ कि छैन।
ठिक छ, एकदम ठिक छ। ए जिन्दगी ल
हे जिन्दगी जाओस् न त। 1 2 3 गो। हे जिन्दगी।
ए जिन्दगी, त खुब खेल्न खोज्छस् मेरो खुसीहरूसँग, तर म धेरै जिद्दी छु, कहिले पनि मुस्कुराउन छोड्दिनँ। Thank you.
वाह वाह, दामी दामी
क्या हाम्रो मिनाक्षीजीको पनि जाओस् न।
मेरो त्यस्तो डायलग खासै केही छैन।
तपाईँको भाइरल भएको आहा समथिङ के थियो?
भाइरल आहा गाइज,
आहा गाइज। ल
आहा गाइस, ल सुनाउ न त एउटा
त्यस्तो खासै छैन। मैले प्रायः खालि भाइलाई नै गर्न लाउँथ्यो। अनि
भाइको पार्टै जाओस् न त,
भाइको बाटो त कसरी जानु हो?
भाइको पार्ट तपाईँको आवाजमा जाओस् न।
हजुर। आहा गाइज, आज चाहिँ म दिदी बहिनीहरूसँग छु है, कुन चाहिँ मन पर्यो भन्नुहोस् है, जम्मै लान मिल्छ।
ल दिदी बहिनी होइन नि त हामी।
बस।
सही।
भाइको
तपाईँलाई चाहिँ कुन चाहिँ मन पर्यो? 5जना दिदीबहिनीहरू हुनुहुन्छ उहाँको, फेरि फलो गर्नु भएको छ कि छैन? अब लगभग हामी अन्त्यतिर पनि छौँ, रमाइलो कुराकानी भयो।
त्यस्तो
अर्को एउटा गीत सुन्नु हो कि तपाईँहरूलाई मनपर्ने एकमुष्ट फेरि?
गीत त आउँदैन त्यस्तो।
गीत त आउँदैन, बट लाइन चाहिँ भनिदिन्छु म चाहिँ।
होइन, त्यसो भने ल ल जाओस्।
यहाँ यो लाइन चाहिँ कस्तो भन्दाखेरि एउटा केटा र केटी चाहिँ धोका खाएको है, जुन कि एउटा केटालाई चाहिँ केटीले प्रुफ मागेको छ, केटीले धोका दियो, अझ केटीले चाहिँ प्रुफ माग्यो है। सुन्नु होला, समय खराब चलेको थियो, के प्रुफ माग्छौ?
धड्कनले नै साथ छोडेपछि आफै चिता जल्छ, के प्रुफ माग्छौ? म तेरो को भनी प्रश्न गर्छौ, गहभरि आँसु खसेको आफै आफ्नै आँखाले देख्यौ, अझ के प्रुफ माग्छौ?
के आइलाग्यो अब प्रिन्स लियोको सबभन्दा रुचाइएको जाओस्।
रुचाइएको भन्दा नि म एउटा नयाँ भन्छु ल।
ल जाओस्,
सबैले बाबा सुन न बाबा सुन न भन्नुहुन्छ होइन, नयाँ भनिदिन्छु ल। बाबा सुन न, तिम्रो धन सम्पत्ति केही चाहिँदैन मलाई, बस मेरो नागरिकतामा कोरिएको तिम्रो नाम अनि तिमीले नुहारमा राखिदिएको मेरो नाम, यति नै काफी छ।
के आइलाग्यो।
सही छ,
अन्तिममा छौँ। अन्तिममा चाहिँ तपाईँहरू अभिनय गर्न पनि त्यत्तिकै माहिर हुनुहुन्छ। एउटा अभिनय गर्नेछौँ हामी। त्यसमा विषयवस्तु के हुन्छ भने हाम्रो बिचमा मिनाक्षी तामाङजी हुनुहुन्छ, उहाँलाई दुवैजनाले मन पराउनु भयो। त्यसमा तपाईँहरूको केही डिबेट हुन्छ, ए मेरो हो भन्ने खालको जाओस् न एउटा ट्याक्कै गर्न सक्छौँ हामी। के छ जिम्मेजी, तपाईँ एकदमै माहिर हुनुहुन्छ।
गर्छौँ एकदम एकदम। म ल सुरु गरौँ।
ल मैले पहिला चाहिँ नि प्रस्ताव गरे हो, समथिङ जान्छ, मैले पहिले मन पराएको, तैँले हेर्न पाउँदैनस्, तेरो आँखा साखा फोडिदिन्छु म भन्ने खालको। ल है त, रेडी 1 2 3 गो।
ए मिनाक्षी मेरो सबैभन्दा मैले अगाडि नै प्रपोज गरेको थिएँ, तिमीले त देखेको पनि थिएन होला। मैले अगाडि नै प्रपोज गरिसकेको थिएँ। अबदेखि हेर्ने आँट पनि नगर।
आएको कुरो नगर नि तिमी, आएको कुरो गर्ने होइन नि त यहाँनिर। उसलाई मैले मन पराउँछु, म माया मनदेखि माया गर्छु।
प्रपोज त मैले अगाडि गरेको हो नि त।
प्रपोज गर्यो के प्रुफ छ?
प्रुफ देखाउँ, म्यासेज भर्खरै म देखाइदिन्छु।
म्यासेजको कुरा छोडिदेऊ के, त्यहाँनिर फेक आइडी बनाएर म्यासेजहरू कति गर्छन् कति गर्छन्।
हो र मिनाक्षी,
उसलाई त मैले मनदेखि मन पराएको छु, उसले पनि चाहिरहेको छ मलाई।
हो र मिनाक्षी? ल
मेरो फर्स्ट टाइमको डाइलग सुन्छौ? उसलाई प्रपोज गरेको डाइलग सुन्छौ?
डाइलग साइलग सुनेर केही पनि हुँदैन। हेर मिनाक्षी मेरो हो, मेरै रहन्छ।
होइन, त्यो डाइलग सुनेर होइन ऊ मदेखि फिदा भएको थियो कि तिमी के कुरा गर्छौ? म उसलाई मनदेखि चाहन्छु यार। आएको कुरा नगर नि यहाँनिर आएर म मन पराउँछु रे, म मन पराउँछु।
तिमी जेसुकै भन तर मिनाक्षी मेरै हो, मेरै हो।
मन पराउँदैमा कोही मेरो हुँदैन क्या, जिन्दगी कटाउन सक्नुपर्छ, बुझ्यौ नि? यो कुरा याद राख। आएको कुरा होइन,
के आइलाग्यो यस्तो रुन थाल्नु हो क्या मिनाक्षी?
म त नर्भस हुनु पऱ्यो नि त होइन, दुईजना।
साँच्चीकै रियलमा चाहिँ उहाँहरूले त्यो झगडा गर्नुभएको नि के हुन्थ्यो होला मिनाक्षीजी?
त्यस्तो केही हुँदैन।
त्यस्तो गरिँदैन थियो होला यार।
उग्र हुन्छ, उग्र उग्र, यहाँ उग्र हुन्छ।
उग्र हुन्थ्यो है, हानाहानै हुन्थ्यो। फेरि जिम्बेजी चाहिँ कस्तो भने हाम्रो चाहिँ हाम्रोतिर चार अमल ख्यालख्याल भन्ने हुन्छ नि, चार अमल काटेपछि ख्यालख्यालै हो भन्ने खालको टाइपको समुदायको पर्नुभयो। फेरि यसो हेर्दा हट्टाकट्टा पनि हुन्थ्यो होइन, हुनुहुन्छ, जान्थ्यो होला पुरा होइन हानाहानै
डेन्जर छ,
ए
फौजी हो नि त ऊ, फेरि
हो। के आइलाग्यो यस्तो।
डरै लाग्छ।
हस्, thank you so much, धेरै धेरै धन्यवाद, महत्त्वपूर्ण समय दिनुभयो।
होइन।
यहाँहरूलाई थप उत्तर उत्तर प्रगतिको कामना।
हस्,
यसै गरी दर्शक श्रोताको जनताको माया जित्दै जानु होला। अन्त्यमा के भन्नुहुन्छ आफ्नो आफ्नो दर्शक श्रोताहरूलाई फेरि?
तपाईँलाई सर्वप्रथम तपाईँलाई धन्यवाद, हामीलाई यहाँसम्म यसरी दर्शकहरू माझ एउटा मौका दिनुभयो, देखाउने मौका दिनुभयो होइन। हाम्रो मनमुटाव एउटा होइन, एउटा छुट्टै टाइपको एउटा कला सम्झिएर बुझेर तपाईँले यहाँनिर हामीलाई उ गराउनु भयो, प्रेजेन्ट गराउनु भयो, त्यसको लागि तपाईँलाई मनदेखि आभारी छु म। सबैजनाले होइन, अब फर्स्ट टाइम सेकेन्ड टाइम हो, मिस्टेक भयो होला, केही भयो होला होइन, एकचोटि मनदेखि सुनिदिनु होला होइन। मेरो टिकटकमा प्रिन्स लियो 440 छ, फलो गर्नु भएको छैन भने फलो गर्नु होला, अनि मेरो भिडियो कस्तो लाग्छ प्रतिक्रिया दिनु होला। Thank you.
Thank you so much. यो गोल्डन टिभीलाई पनि एकदमै धेरै धेरै धन्यवाद। साथै सम्पूर्ण आज यति साथीहरूले माया दिनुभयो, साथ सपोर्ट गरिदिनु भयो, एकदमै खुसी छौँ। किनभने हाम्रो भावनाहरूलाई केही बाहिर प्रस्फुटन गर्ने एउटा मौका दिनुभयो, साथ सपोर्ट गरिदिनु भयो, एकदमै खुसी छौँ। यसै गरी सधैँभरि साथ सपोर्ट र माया दिइराख्नुहुन्छ भन्ने आशा छ। साथै सम्पूर्णलाई एकदमै धेरै धेरै धन्यवाद, धेरै धेरै माया। Thank you.
धेरै माया अनि मिठो सम्झना।
नमस्कार, म मिनाक्षी। सबैजनाले अब प्रायः सिस्टर ब्रदर भनेर चिन्नुहुन्छ टिकटकमा। अनि यति धेरै फलोवर्स पनि गर्नुभएको छ, धन्यवाद। सबैजनालाई फलो ब्याक त गर्न सकेको छैन होला, तर जसले मेसेजमा आएर कल गर्नुभयो उहाँहरूलाई चाहिँ मैले फलो ब्याक गरेकै छु। र टाइममा मेसेज रिप्लाई गरेन भनेर अब ठुलो बन्यो भनेर नसोच्नु होला, फ्री हुँदाखेरि मैले रिप्लाई गरेकै छु। अनि साथै गोल्डन टिभीलाई पनि एकदमै धन्यवाद। आज सायद फर्स्ट इन्टरभ्यू नै हो, अनि हुन्छ नि कुनै केही मिस्टेक होला, त्यसलाई अब क्षमा गरिदिनु होला। बस यति नै।
हस्, thank you so much, धेरै धेरै धन्यवाद।
Thank you so much.
र आम दर्शक श्रोताहरूलाई पनि महत्त्वपूर्ण समय दिएर हामीलाई देश।
धन्यवाद।